जे गरे पनि दुईजना सँगै जाने, मरे पनि सँगै बाँचे पनि सँगै भन्ने मान्छे आज मलेसियामा जान्छु, त्यही 15 जना केटी देखेर जान लागेको 10 खाते आएपछि ल मेरो जाने दिन आउन लाग्यो भने यही हो सोधेको।
फ्री भिजामा हो फेरि।
फ्रीमा होस् फ्रीमा होस्, त्यही फ्रीमा देखेर जान लागेको। त्यत्रो 15 जना केटीसँग जान लागेछ, नाटक पनि त्यसमै छ, कोही कोही छ त्यसमा। अरूको हिसाब चलेमा अरूसँग बिहे गर्छ, मलाई किन बिहे गर्छ? यहाँ किन छोडेको? हामी दुईजना राम्रो ठाउँमा जाने भने यति राम्रो काम छोडेको होइन तैँले? कसरी जान्छ घरबाट त्यति बेला थाहा हुन्छ। जाने भएपछि तँ कता म कता। नाटक गरेछ कि धेरै, नाटक गरेछ धेरै। जान मन लागेको छैन, विदेश जान मन लाग्यो मलाई, म चल्दै।
Hey, miss your stupid face. Get back to my place.
So hey guys, welcome back to our YouTube channel guys. So आजको भिडियो चाहिँ स्पेसल भनेको चाहिँ मैले मेरो बुढीलाई प्र्याङ्क गर्न गइरहेको छु, because मेरो बुढीले चाहिँ मलाई 2-3 चोटि प्र्याङ्क गरिसकेको छ, बट मैले चाहिँ रिभेन्ज प्र्याङ्क गर्न पाएको छैन र अब पालो चाहिँ मेरो रहेको छ, मैले प्र्याङ्क गर्न गइरहेको छु। Let's see guys कस्तो हुन्छ प्र्याङ्क। प्र्याङ्क चाहिँ कुन सब्जेक्टमा रहेको छ भनेपछि नि हामी दुईजना चाहिँ राम्रो कन्ट्रीमा जान लागेको थियौँ, त्यो कन्ट्रीहरूमा चाहिँ अब म जाँदिनँ भनेर भन्छु म, किनभनेपछि म कुनै गल्फ कन्ट्रीहरूमा जाँदैछु भनेर चाहिँ उसलाई भन्छु र त्यसको लागि मैले इन्टरभ्यू पनि दिएर आइसकेको छु र म सेलेक्सन पनि भइसकेको छु भन्छु होइन। उसको रियाक्सन कस्तो हुन्छ त्यो सबै कुराहरू क्याप्चर गरेर हजुरहरूलाई देखाउँछु। Let's see guys के हुन्छ कस्तो हुन्छ। इफ हजुरहरूलाई भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। Let's see guys मेरो बुढीको रियाक्सन हेरौँ। अहिले चाहिँ ऊ चाहिँ बाहिर आमाहरूसँग गफ गरिरहेको छ। अहिले भइरहेको छ साँझको 5। सो गाइस अहिले चाहिँ क्यामेरा पनि सेट भइसकेको छ। Let's see अब म मेरो बुढीलाई बोलाउँछु है त। बेबी, बेबी, बेबी,
हजुर
कहाँ हो?
किन
कहाँ हो? कहाँ गएको?
बाहिर बस्दै भयो आमासँग?
ओहो, आज त खोइ हेर्ने भएर बस्या है।
के भएर?
हल्का काम थियो र के?
के काम? चिया खाने हो?
नै नखाने, खाऊ। नै नखाने, नखाने हौ।
खान खाऊ। माया गर्छ अरे जुठायो भने।
मलाई आफूसँग एउटा कुरा गर्नु थियो के।
के
म आज दिनभरि कहाँ गएको थिएँ के थाहा?
त्यो डकुमेन्ट बनाउन? डकुमेन्ट बनाउन
केसको डकुमेन्ट?
हाम्रो
हाम्रो कहाँको?
हाम्रो
बाहिर जानेको?
किन
होइन, म अन्त गएको थिएँ आज।
काम?
आज म अन्त गएको थिएँ होइन। वास्तविक कुरा गर्नुपर्दा चाहिँ आफूलाई होइन नराम्रो लाग्ला होइन। मैले चाहिँ अब के सोचिरहेको छु भनेपछि नि कसरी भनौँ अब आफूलाई नराम्रो लाग्ला भनेर चाहिँ भन्न मात्रै सकेको छैन नि। त्यो अब भनौँ,
के
मलाई एउटा कुरा कस्तो मनमा लागिरहेको थियो कि भनौँ भनौँ जस्तो लागिरहेको थियो, त्यो कुरा मैले आज पनि गरेर पनि आइसकेको छु प्लस मैले है। अनि त्यसपछि मलाई अब आफूलाई नराम्रो लाग्ला मात्र भनेर मात्रै भन्न मात्रै सकेको छैन, प्लस भन्न पनि नभनिसकन मैले भन्न बस्न पनि सकेको छैन।
के कुरा ल पार्खा क्या?
होइन,
अब
त्यहाँ जुन हामीहरू जुन ठाउँमा जान लाग्थ्यौँ नि, जुन कन्ट्रीमा, त्यो कन्ट्रीको लागि मैले क्यान्सल गरिदिएँ। मैले गल्फ कन्ट्रीको लागि भिसा अप्लाई गरेर आएको छु, प्लस मैले इन्टरभ्यू पनि दिएर आइसकेँ, सेलेक्सन पनि भइसक्यो। 30,000 स्यालेरी छ।
30,000
नै अब त्यता त ढिलो भइरहेको थियो नि त, त्यस कारणले गर्दा अब सबैजना साथीहरू यिनीहरू
30,000 भन्दा धेरै त यहीँ कमाएको होइन र?
हो हो।
50,000को जागिर नेपालमा छोडेर 30,000 कमाउन बाहिर जाने साइको भन्छ क्या महासाले।
के को साइको हो नि र?
न फेरि
मैले साँच्चै डकुमेन्ट्सहरू आज बनाएर आएको छैन कि, मैले इन्टरभ्यू दिएर आएको आज।
बिहान डकुमेन्ट बना
50 जनाको लाइन थियो, गल्फ कन्ट्रीको लागि हो, मलेसियाको लागि हो।
मलेसिया
त्यही भएर मैले आफूलाई भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भइरहेको थियो होइन। अब भिजा पनि आउँछ होला 10-12 दिनमा। त्यही भएर चाहिँ मैले के को पागल हुने र, अब आफू यहीँ बस्ने अनि म जान्छु,
पागल हुन लाग्छ क्या? को जान्छ मलेसिया? कति छाडा छ त्यहाँ, नेपालभन्दा नि छाडा हो रे मलेसिया, थाहा छैन?
के भयो त, के भयो त नि, म जान्छु। अब मैले त्यहाँ गएर पैसा सैसा कमाउँछु, यहाँ भएर बस्ने खाने।
यी नाटक नगर्नु धेरै, मैले भनिदिइरहेको छु फेरि बिहान।
किन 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 के को नाटक?
कहाँबाट मलेसिया जानु मन लाग्यो ल पहिला भन्नु त मलाई।
त्यहाँ इन्टरभ्यूहरू दिइरहेको थिएँ सबैजनाहरूले। अनि त्यसपछि त्यो काम पनि राम्रो छ अरे कम्पनीमा अरे, अनि प्याकेजिङको काम हो अरे, त्यस कारणले गर्दा चाहिँ त्यसरी गर्नुपर्छ अरे, 8 घन्टा ड्युटी हो अरे भनेर चाहिँ भन्ने कुरा चाहिँ आएको थियो। अनि के हुन अब आफ्नो त्यहाँ हामीहरूले सोचेको कन्ट्रीमा जान पनि त्यसै पनि टाइम लागिरहेको छ, यत्रो महिना भइसक्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले हाम्रो जाने ठाउँमा चाहिँ क्यान्सल गरेँ।
क्यान्सल गरेको कहिले?
क्यान्सल गरेकै भनौँ न, अब मैले यतातिर इन्टरभ्यू दिइसकेँ, सबै कुराहरू डकुमेन्ट्सहरू बुझाइसकेँ। अनि 50 जना थियो, 50
हामीले पहिला के कुरा गरेको थियौँ, जहाँ गए पनि बुढाबुढी सँगै जाने भन्ने कुरा भएको हो कि होइन हाम्रो?
हो।
अनि कहाँबाट फेरि एक्लै जान्छु मलेसियामा भन्ने कुरा आयो फेरि?
म जान्छु भन्ने कुरा,
कहाँबाट यस्तो प्लानिङ भयो? मलाई त भनेन त कहिले पनि।
म जान्छु नि त, के भयो र, के हुन्छ र, घर त्यसै पनि फाल्तु बसिया छ, किन
त्यही जागिर गर्नु त तँलाई के 30,000 कमाउन मलेसिया जानुपर्छ? दुनियाँभरि नाटक चटक, कसले फेरि के पर्यो दिमागमा?
कसैले के भएर छैन।
हिजोसम्म त बुढाबुढी सँगै जाने हो, जहाँ गए पनि सँगै जाने हो, जे गरे पनि सँगै गर्ने हो भन्ने मान्छे, अनि आज मलेसिया लगाएर आए
मलेसिया लगाएर आएको होइन, इन्टरभ्यू दिएर आएको, सेलेक्सन पनि भयो।
भयो।
गल्फ कन्ट्री हो नि त, राम्रो छ अरे भन्ने कुरा सुनेछु,
मलेसिया राम्रो छ? कसले भन्छ मलेसियाको बारेमा राम्रो?
सबैले भन्छन्। त्यहाँ अघि इन्टरभ्यू दिनेलाई पनि त्यही भनिरहेको थियो, त्यही भएर त आज दिनभरि बसेको नि त।
नाटक दिएर दिमाग खराब नगराउने फेरि मैले भनिदिइरहेको छु।
के को दिमाग खराब हुने हो र, झन् विदेश जान लाग्छ भनेर झन् खुसी हुनु छैन, झन्
राम्रो ठाउँ जान लाग्छस् र?
राम्रो ठाउँमा जान लाग्छ र अनि झन् बुढीलाई
त्यही पनि एक्लै जान लाग्छस् म बिना?
अनि के गर्ने त, बुढीलाई किन लिनु पर्यो त, बुढीलाई जहाँ जाँदा पनि सँगसँगै लिनै पर्छ र जरुरी छ र,
किन अस्तिसम्म बुढी सँगसँगै हिँड्न पर्छ भनेको के हो? कसले हो भनेको?
कसले भन्यो त। अब म चाहिँ जान्छु, आफू चाहिँ यहीँ बस्नु, अनि त्यसपछि टक्क लगाएर मलेसिया गएर चाहिँ म मेरो बेबीलाई 30,000 पठाइदिन्छु नेपाली।
चाहिएको छैन मलाई 30,000।
किन 30,000 पठाइदिन्छु त महिनाको?
यस्तैलाई भन्छन् कि पागल भनेर।
के को
नेपालको राम्रो जागिर छोडेर पुरै मलेसिया जाने 30,000 कमाउन भनेर यस्तै पागललाई भन्छन्। नाटक बढी। दिमाग फुस्केपछि कसको के लाग्छ र?
के को दिमाग फुस्किने हो र?
तेरो दिमाग फुस्केको होइन?
सुन,
के सुन, तैँले कसलाई सोधेर लगाइस् भन् पहिला मलाई।
अब 10 मैले त्यहाँ डकुमेन्ट्सहरू पनि सबै लगाएको थिएन, प्लस मलेसियाको लागि चाहिँ त्यति
डकुमेन्ट सब यहाँबाट घरबाट दुईजनाको डकुमेन्ट बनाउनलाई जान लागेको भएर भन्ने, उहाँ गएर तैँले यस्तो नाटक गर्ने बाहिर गएर कसलाई कसलाई थाहा छ? घरमा कसलाई थाहा छ?
नै। सुन न यता र, मैले चाहिँ डकुमेन्ट
फर्स्ट कुरा त म बिना जानलाई मलाई त्यो कुरा चित्त बुझेको छैन। सेकेन्ड कुरा मलेसिया, थर्ड कुरा 30,000। नाटक बढी, पागल कुकुर रन्डो।
Money doesn't matter in life भनेको थाहा छैन
चुप। money मनी म्याटर गर्छ लाइफमा।
हो? के गर्छौ त अब? मैले त्यतातिर पनि लगाइसकेँ, अप्लाई गरिसकेको छु, अनि सेलेक्सन पनि भइसक्यो,
भयो छोडियोस्, मलाई मतलब छैन, जान पाइन्न, सक्यो कुरा।
जान्छु नि अब 10-11 दिनमा आउँछ अब भिजा।
किन जाने? कसलाई कसलाई लडेर जान लाग्छ त्यहाँ?
जान लाखान ग्रुपहरू 20 जनाको ग्रुप छ,
जोसुकै होस् न, मलाई के मतलब।
20 जनाको ग्रुप छ, त्यसमा लगभग 5,
जान पाइन्न भनेपछि पाइन्न, सक्यो कुरा।
त्यसमा 15।
जान पाइन्न भनेपछि पाइन्न।
सुन त,
हाम्रो दुईजनाको यत्रो महिना भइसक्यो उ गरेको, अब आउने बेलामा तैँले नाटक गर्ने दुनियाँभरि।
सुन, अब त्यहाँ जानको लागि चाहिँ नाटक गरेको होइन कि, त्यहाँ जानको लागि चाहिँ 20 जनाको सेलेक्सन भएको छ होइन, अनि त्यसमा चाहिँ 15 जना केटी छन्, 5 जना केटा छन्, 5 जना केटामा म एउटा पनि परेछु, त्यस्तो छ।
त्यही 15 जना केटी देखेर जान लागेको त खाते, मलाई थाहा छैन।
होइन के, किन त्यस्तो हुनु नचाहिने कुरा?
त्यही 15 जना केटी देखेर जान लागेको छैन, 5 जना तिमीहरूको र्याल चुयो, 15 जना केटी देखेर र्याल चुयो होला नि मसालेहरूको।
ना
जालास मलेसिया जालास, कसरी जान्छस् हेरौँला म पनि, कसरी जाँदो रहेछस् मलेसिया? त्यति राम्रो ठाउँमा लगाएको क्यान्सल गरेर आउने खाते पागल, मर्नलाई बोलाउनलाई।
के को मर्ने र बोलाउने र 30,000 स्यालेरी छ, राम्रै छ, 8 घन्टा ड्युटी,
30,000 तैँले यहाँ कति कमाउँथिस् भन्दा?
50
अनि 30,000मा को जान्छ विदेश भने के बुद्धि छैन?
पछि बढ्छ नि त त्यहाँ पनि।
पछि यहाँ पनि बढ्थेन, किन छोडिस् यहाँ?
यहाँ अब
यहाँ किन छोडेको? हामी दुईजना राम्रो ठाउँमा जाने भने यति राम्रो काम छोडेको होइन तैँले? दिमाग फुस्किएपछि ओह्रालो गाईलाई हरहर भन्न सकिन्छ, गएर थाप्न सकिन्न अरे के? तँ त्यही रहेछस् ओह्रालो गाई मासाला।
होइन कि, अब त्यहाँ यता न, अब 10-11 दिनमा आउँछ, अब हामी
जति दिनमा आओस् मलाई मतलब छैन, कसरी जान्छस् घरबाट त्यति बेला थाहा हुन्छ। जाने भएपछि तँ कता म कता, फ्रीमा आओस् फ्रीमा आओस्, त्यही फ्रीमा दिएर जान लाग्यो।
फ्री भिजामा हो, फेरि फ्री भिजा।
फ्री भिजा हो, सबै कुराहरू तिनीहरूले अरेन्ज गर्छ, खानापिनाहरू।
जालास जालास हेरौँ न म पनि। अस्तिसम्म बुढाबुढीसँगै जाने, दुईजनाले जे गरे पनि दुईजना सँगै जाने, मरे पनि सँगै बाँचे पनि सँगै भन्ने मान्छे आज मलेसियामा जान्छु, 15 जना केटी, 2 जना 5 जना केटा।
नै हुन त अब 50 जना थियो टोटल, सेलेक्सनमा चाहिँ 20 जना भएको छ।
खुब राम्रो काम गरेछस्।
राम्रो काम त भयो नि, सेलेक्सन भयो त मेरो पनि।
राम्रै ठाउँमा बारे चाहिँ सेलेक्सन। ओहो नि, को गयो होला मलेसिया अहिलेसम्म?
कोही
कोही गएको छैन, नेपालबाट कोही गएको छैन। कस्तो राम्रो कन्ट्रीमा सिलेक्सन भएछ कि ओहो, पूजै गर्नुपर्छ तँलाई त।
नै अब कन्ट्री डजन्ट म्याटर के बेबी।
कन्ट्री म्याटर गर्छ।
यता र भोलिका दिनमा मैले पनि त्यहाँ 1-1.5 लाख कमाउने भयो भने के गर्ने?
जानै दिन्न म। कसरी कमाउँछस् त 1-1.5 लाख?
ओह
कसरी कमाउँछस्? जान पाए पो कमाउँछस्।
सुन, त्यहाँ अहिलेका दिनमा हेरेर मात्रै भएन कि भोलिको दिन हेरेर त्यहाँ काम गर्नुपर्छ।
कहाँबाट तेरो एक्कासी तेरो दिमागमा कहाँबाट यो कुरा आयो भन पहिला मलाई। कसले के पढायो तँलाई? खाते अहिलेसम्म कसको कुरा सुन्ने थिएन यस्तो, कहाँबाट तँलाई त यस्तो, कहाँबाट आयो यस्तो दिमागमा कुरा?
कसैले केही पढाएन, कसैले केही पढाएन के घरमा बसी बसी फाल्तु भइरहेको थियो, त्योभन्दा बरु 10।
हामी घरमा त्यतिकै बसेछौँ, हामी पनि त लगाएर हामी वेट गरेर बसिरहेको छौँ नि त। युट्युबमा काम गरिरहेछौँ, युट्युबमा भिडियोहरू हालिरहेछौँ, आफ्नो उतातिरको काम गरिरहेछौँ, फाल्तु त बसेको छैनौँ नि त। हावा कुरा गर्दो रहेछ, दिमाग खराब।
नै त्यही पनि अब 30,000 भयो भने धेरै हो भनेर हो क्या।
30,000 मलाई चाहिएको छैन, यत्तिकै ठिक छ,
मन्थली 30,000 भयो भने राम्रो होइन त?
चाहिएन मलाई। जहाँ गए पनि सँगै हो जाने, होइन भने त गइस् भने घरबाट निस्किस् भने तेरो खुट्टा भाँचिदिन्छु, कि भने तँ अलग म अलग, सक्यो कुरा।
थर्ड विकको सन्डेमा आउँदैछ भिजा,
जेसुकैमा आओस् न त के मतलब, जाने हो जाने हो, जालास
जानु पर्यो त। थर्ड विकको सन्डेमा आउँदैछ
जहिले पाओस् मलाई मतलब छैन। त्यो दिमाग खराब नगर फेरि।
हो के साँच्चै? अब जा
यता यत्रो यत्रो खर्च गरेर उ गरेर यत्रो लगाएर अहिले फेरि नाटक नगर धेरै।
के को नाटक हो र बेबी? अब त्यत्रो
कत्रो कत्रो
बसेर यताउता गरेर लास्टमा केही उपति नलागेपछि अब मैले के गर्ने त? त्यहाँ गएर सबैजनाले अप्लाई गर्ने।
राम्रो तेरो यो राम्रो ठाउँ भएको भए त तेरो पनि त्यति नै यति नै लाग्थ्यो कि महिना लाग्थ्यो। यस्ता पाजी यो मलेसियामा छाडा देशमा आउने भएन त, एक महिनाभित्रमा आउँदैन त,
मलेसिया छाडा होइन के
छाडा हो।
कन्ट्री, अब देश भनेको अब मान्छेको स्थिति परिस्थितिले त हो नि जाने। सबैलाई त्यस्तो ठाउँमा जान कहाँ रहर हुन्छ त?
रहर त हुन्न, मैले माने कि रहर हुन्न, कन्ट्री भन्दा त्यहाँको बस्ने मान्छेहरू हो छाडा हुने, मलाई थाहा छ। तर पनि म तँलाई जान दिन्न भनेपछि सक्यो कुरा।
जानु त पर्यो त। अब भिसा सिसा सबै अप्लाई गरेर आइसक्यो मैले डकुमेन्ट्सहरू।
मेरो पनि लगा नि त, मेरो पनि लगा, मेरो पनि लगा, म पनि जान्छु,
आफू किन जानु पर्यो? आफू किन जानु पर्यो? इन्टरभ्यू दिनुपर्छ, पास हुनु, सेलेक्सन हुनुपर्छ।
म दिन्छु, म पनि दिन्छु।
सेलेक्सन भएन भने मलाई जान दिन्छौ त?
दिन्न।
किन?
धेरै नाटक नगर्नु है, मैले भनिदिइरहेको छु। त्यति राम्रो ठाउँमा लगाएको फेरि नाटक नगर है धेरै, फेरि बिहान बिहा नगरे साँझ साँझै फेरि दिमाग खराब नगर फेरि मान्छेको।
के को साँझ साँझ दिमाग नगर? त्यही त मैले आज दिनभरि बसेर त्यहाँ कोलपुरमा सल्लाह कसै मैले आफूले
कोसँग सल्लाह लिस्? मसँग भन्नु पर्यो, मसँग।
मनको सल्लाह लिएको हो कि मनको सल्लाह लिएको के भयो र ल भन त साँच्चै। त्यहाँ गएर आफूले हामीहरूले मजाले गएर लाइफ सेटल गर्न सक्छौँ भोलिका दिनमा,
सकिन्न, अह सकिन्न, सकिन्न भनेपछि सक्यो कुरा।
किन सकिन्न? मलेसियामा गएर पनि त धेरै कुराहरू गरेका छन् त मान्छेले,
चुप्लाक मासाले तँलाई मलेसिया।
धेरै कुरा गरेका छन् त मान्छेहरूले।
मलाई अरूको हेर्नु छैन नि त, मलाई आफ्नो हिसाबले चल्नु छ।
अनि फेरि किन हो त यस्तो हो? मलाई पनि
अरूको हिसाब चल्नेमा अरूसँग बिहे गर्छ, मलाई किन बिहे गरेर राखेको?
आफूलाई किन बिहे गरेर राखेको रे? बुढी हो त आफू, आफू त बुढी हो त।
अरूको हिसाबले चल्ने भए हो। बुढी भने चाहिँ बुढीको हिसाबले चल्नु पर्यो, बुढीको कुरा सुन्नु पर्यो।
सधैँ बुढीको हिसाबले चलेर हुन्छ त? अब त्यो कन्ट्रीमा जानको लागि टाइम पनि बेसी लागिरहेछ,
के भयो त लागि?
अनि त्यसपछि त्यो अनुसारले पो हो त।
ढिलो आउँछ कडा आउँछ भनेको थाहा छैन? तातो खाउँ जली मरौँ कहिले पनि गर्नुहुन्न कि मान्छेले। राम्रो कुराको एकदमै मान्छेले राम्रो कुरा ढिलो पाउँछ अरे के, बुझिस्?
अब आउँदैछ भिजा होइन, अब भिजा आउँदैछ, म चाहिँ मजाले जान्छु होइन। अनि त्यसपछि आफू चाहिँ यहाँ बस्नु, आमालाई सम्झाउनु, आमालाई सम्झाउनु
म बस्दैन, तँ जा, म सम्झाउन्न, तै जा, तैसँग जा, म थाहा छैन,
के भयो त नि? आमालाई सम्झाउने यताउता गर्नको लागि चाहिँ के भयो त ल भन त?
म थाहा छैन।
कस्तो थाहा छैन हो र? मजाले यहाँ झन् बुढीलाई घर बसालेर जाँदैछु, अनि त्यसपछि त्यसैमा पनि रिसाउने। बेबी, त्यहाँ मजाले अब 15 जना केटी छन्, तिनीहरूको ग्रुपमा 2-3 जना म्याच्योर पनि छन्, राम्रो पनि छन्, सम्झाउँछन् बुझाउँछन्। म जान्छु तिनीहरूसँग, 5 जना केटाहरूको टोली छौँ हामीहरू, छुट्टै हुन्छ, सबै छुट्टै हुन्छ टोलीहरू।
काम चाहिँ एउटै कम्पनीमा।
मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन।
के को मलाई थाहा छैन हो र?
जान पाइन्न भनेपछि पाइन्न, मलाई थाहा छैन।
अनि के को जान पाइन्न हो र? जान त पर्यो त, भोलिका दिनमा अब यहीँ बसेर मात्रै हुन्छ त।
तँलाई एक्लै एक्लै कहाँबाट हिँड्न मन लागेको छ?
ए
तँलाई एक्लै कहाँबाट हिँड्न मन लागिरहेछ भन् पहिला। तँलाई एक्लै कहाँबाट हिँड्न मन लागिरहेछ मासाले?
सधैँभरि सँगै बस्न सकिन्छ त? सधैँभरि सँगै हिँड्न सकिन्छ त?
बस्ने हो, सँगै बस्ने हो,
सधैँभरि सँगसँगै हुन सकिन्छ?
हुन्छ हुन्छ हुन्छ, सँगै हुन्छ, सँगै हुन्छ, सँगै हुन्छ, सँगै हुन्छ।
न नाटक नगर के बेबी,
उजा नाटक मैले गरेको छु, तैँले गरेको छैनस् नाटक?
नाटक नगर भनिरहेको छु झन्।
नाटक गरिरहेको धेरै दुनियाँ।
आज त्यो दिनभरि त्यहाँ अब
चुप चुप भनेपछि चुप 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 चुप। कसले जान्छस्? कसले जान दिन्छ तँलाई? तँलाई कसले जान दिन्छ? च्यातिदिउँ, सबै च्यातिदिउँ, सब च्यातिदिउँ, सब च्यातिदिउँ।
हेर न, नयाँ टी सर्ट च्यातेर हेर न,
नाटक गरिरहेको धेरै।
के को नाटक हो र? ल भन त। झन् कमाउनु जान लागेको मान्छेलाई झन् राम्रोसित जानु ल ठिकै छ त नि भनेर भन्नु छैन।
कोसँग सल्लाह गरेर कमाउनु जान लागेको त?
म आफूसित सल्लाह गरिरहेको छु त, अहिले भिजा अप्लाई गरेर आइसक्यो नि।
आफूसँग त एक्लै छस् र आफूसँग सल्लाह गर्नलाई? म पनि छु, घर फ्यामिली पनि छ।
अनि एक्लै एक्लै छस् त, त्यही त सल्लाह गरेको त नि। अनि
लगाएर आइसकेपछि आइसक्यो भनेर त्यही हो सल्लाह भनेको।
के गर्नु त नि? लगाउनु जान लाग्छु भनेर सल्लाह गर्ने? हावागिरी गर्ने यार। एकचोटि भनिरहेको छु, भनेको नमान्ने। यहीँ घरै बस, घर यहीँ बस भने यहीँ बस, म जान्छु भन्दा नि
जा त्यसो भए, जा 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 जा, अहिले भर्खर जा, जा अहिले भर्खर जा, अहिले भर्खर जा। निस्के निस्के निस्के, उठ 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 त्यहाँबाट जा।
10 दिनपछि आउनु लाग्छ, 10 दिनपछि आउनु लाग्छ भिजा, 10 दिनपछि आउनु लाग्छ भिजा,
10 दिन नहोस् 10 दिन। जा जा, अहिले भर्खर जा। निस्के निस्के, कोठाबाटै निस्के कि कोठाबाटै निस्के, कोठाबाटै निस्के, कोठाबाट निस्के निस्के निस्के, छिटो छिटो जा छिटो जा।
10 दिनपछि आउनु लाग्छ के भिजा, 10 दिनपछि आउनु लाग्छ के भिजा,
अहिले गइ गइहाल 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 गइ, अहिले भर्खर जा, भर्खर जा, भर्खर जा, भर्खर जा, भर्खर जा, भर्खर जा, जा जा जा।
10 दिनपछि आउनु लाग्छ के भिजा, 10 दिनपछि आउनु लाग्छ भिजा। नै नै नै, रोक त, सुन त सही, सुन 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 सुन, 10 दिनपछि, 10 दिनपछि भिजा आउनु लाग्छ।
मलाई नबस नबस, यो म सुन्दैन सुन्दैन। नाइ नाइ, जतिसुकै होस्, मलाई मतलब छैन।
आफू यहीँ बस्ने, म जान्छु।
भर्खर जा, भर्खर निस्क्यो, अब मलाई थाहा छैन।
के को भर्खर निक्लियो र? 10 दिनपछि आउनु लाग्छ क्या?
जा नि त 10 दिनसम्म होटलमै बस, जा जा, होटलमा बस, होटलमा बस, त्यो साथीहरूसँग बस 10 दिनसम्म।
ल्याउनु त पैसा ल्याऊ। 10 दिनपछि आउनु लाग्छ भनिरहेको छु, नाटक गर्ने बढी। त्यत्तिकै रिसाइरह। किन रिसाउनु पऱ्यो ल भन त? झन् कमाउनु जानु यताउता गर्नु भन्नु थाहा नभएको कपडाहरू च्यातिदिने। जान्छु म, लास्ट फाइनल कुरा भन, के गर्ने हो?
जा नि त, जा। अहिले भर्खर निस्क्यो भनिरहेको छु मैले, निस्के यहाँबाट भर्खर।
म त जाँदैन त्यो हामीले सोचेको कन्ट्रीमा, टाइम पनि लागिरहेछ गाँठे।
नजान त खाते, तेरो जोले लगाएर जान होला नि त।
जाम किन कि म नाटक नगर धेरै। म त फाइनल कुरा सोधेर गरिरहेको छु, फेरि भोलि बिहान फेरि मलाई नभन्नु फेरि।
सोधेर गरेको यही हो,
अनि के हो त नि?
सोधेर गरेको यही हो। आएपछि ल मेरो जाने दिन आउन लाग्यो भनेर यही हो सोधेको।
अनि त्यही त हो त गर्ने।
यही गर्छन् मान्छेले फ्यामिलीमा।
अनि कस्तो गर्छन् त? कस्तो गर्छन् त ल भन त?
कोही नहुने मान्छेले हो कि यो गर्ने भनेको? जब कि फ्यामिली छ, बुढी छ, आमा बाउ छ, घरमा आफ्नो मान्छे छ भनेपछि पहिले सुरुमा सल्लाह गरेर हो गर्ने, आएपछि सोध्ने होइन।
चुप लाग। राम्रो कन्ट्री कमाउन जान लाखा भनेपछि त झन् राम्रोसित अलिकति हुन्छ नि सेवा चाकरी गर्ने।
मलाई खुसी लाग्दैन यी स्याउ चाकिरी
यो हामी त खत्तम रहेछ यार यो मेरो बुढी त, छ्या
नाटक बढी। त्यत्रो 15 जना केटीसँग जान लागेछ, नाटक बढी त्यसमै छ। कोही कोही छ त्यसमा?
छैन कोही पनि।
किन जान लाग्छस् त भन् पहिला।
सेलेक्सन भयो त्यही भएर जान लाग्यो।
सिलेक्सन राम्रो ठाउँमा भएछ होइन, जहाँ पो होस्।
गल्फ कन्ट्री हो नि त, राम्रो होस् या नराम्रो होस्
अनि हामी दुईजनाको त्यो भएको के गर्ने?
त्यसलाई क्यान्सल गरौँ न। क्यान्सल गर्दा के हुन्छ ल भन त? क्यान्सल गरौँ न त्यसलाई।
किन गर्ने क्यान्सल?
क्यान्सल गर्दा के हुन्छ त ल भन त? क्यान्सल गर्दा के हुन्छ ल भन त?
त्यसभए त अलिक कसलाई लगेर जान लाग्छ होइन?
कसैलाई ल होइन, मलाई थाहा छैन कसैलाई होइन।
हो हो, भन् भन्, कसलाई लगेर जान लाग्छ भन्।
हामी अनि टाइम लागिरह त्यही भएर
हाम्रो किन क्यान्सल गर्ने? टाइम त यत्रो यत्रो महिना लाग्यो त, अझै अझै लागे के हुन्छ?
लागे लागोस्, म चाहिँ कमाउन जान्छु, आफू चाहिँ यहाँ मजाले बस्ने।
जान पाइन्न।
पाइन्छ, जान पाइन्छ, मैले सोधिसकेँ। भोलिका दिनमा फेरि मसँग खिचखिच गर्न पाइन्न।
नाटक गरेछ कि धेरै नाटक गरेछ धेरै। जान मन लागेको छैन, विदेश जान मन लाग्यो तँलाई, तँलाई विदेश जान मन लाग्यो, तँलाई विदेश जान मन लाग्यो, तँलाई विदेश जान मन लागेको छ, तँलाई विदेश जान मन लाग्यो, तँलाई विदेश जान मन लाग्यो।
नाटक गरेको के, नाटक गरेको यार, छ्या के सारा पिटेको, नाटक
अस्तिसम्म म बिना काहीँ पनि नजाने भन्ने मान्छे, तर अहिले एक्लै एक्लै जानु पऱ्यो नि म
गरेको कि एउटा भिडियोको लागि
एक्लै एक्लै जान सक्दिनँ, एक्लै एक्लै जान सक्दिनँ। तँलाई घरको बुझेर मारिदिन्छु म।
बापरे बाप, नाटक गरेको के सँगै जाने हो जहाँ गए पनि।
किन भनिस् त, किन भनिस् एक्लै जान्छु भने किन भनिस् भन् पहिला, भन् पहिला एक्लै जान्छु भने किन भनिस्, भन् भन्
नाटक गरेको कि नाटक कस्तो गर्दो रहेछ, मेरो बेबीको रियाक्सन कस्तो आउँदो रहेछ भनेर क्यामेरामा क्याप्चर गरेको थिएँ कि मैले।
एक्लै जान्छु भनेर। 15 जना केटी
5जना केटा बाबा हँसी डर लागेको, नाटक गरेको कि कहाँ हामी दुई बुढाबुढी कहाँ छुट्ने हो त नि होइन, बेबी सँगै जाने हो नि।
किन छुट्ने कुरा गरिस् त?
नाटक गरेको, कलाकार हो नि त म त।
जहिले पनि दिमाग खराब, दिमागै खराब बना, जहिले पनि राम्रो मुडमा हुन्छ मान्छे नराम्रो गराइदिन्छ के, दिउँसभरि कता भोतारेर आउँछ, दिमाग खराब गराउँछ।
बेबी
जहिले मान्छे राम्रो मुडमा हुन्छ, यो मान्छे आयो भने मेरो दिमागै खराब हुन्छ के।
बेबी नाटक गरेको कि
जहिले यो नाटक नाटक मात्रै वाक्कै लगाउने
कहाँ सँगै जाने हो त हामी त, हामी दुई बुढाबुढी कहाँ अलग हुने हो त, मर्ने बेला पनि सँगै मर्ने हामी त। कठै मोर बेबी मोर बात सुनो नाटै मर्ने। बेबी नाटक गरेको थिएँ कि लगाएन, नाटक गरेको के
हो कि होइन लगाएको? हाम्रो क्यान्सल गरेको हो कि नै?
होइन। बाल पनि खुल्यो कि उस्तो यार घाँटी
कसम कसम खा, कसम,
मेरो कसम मैले लगाएको छैन के, कतै पनि केही पनि गरेको छैन। आफ्नो कसम किन खाने र,
मेरो कसम खा।
आफ्नो कसम त किन खाने र, मोर बेबीको कसम कसले खाने हो र?
दिमाग खराब भयो।
खराब भयो। सँगै जाने हो त, सँगै सँगै हामी सँगै जाने हो नि बेबी, सँगै जान्छौ? सो गाइज मैले चाहिँ मेरो बुढीलाई चाहिँ रिस उठाउन सफल भइसकेको छु। मेरो बुढीलाई चाहिँ लास्ट रिस उठ्यो होइन यो कुरा सुनेर चाहिँ, because उसलाई चाहिँ यो कुरा यस्ता यस्तै कुराहरू मनै पर्दैन होइन। अब जे कुराहरू सँगै गर्ने भनेर सोचिसकेको छ उसले चाहिँ त्यो कुरा एक्लै गर्न लाग्छ अनि यस्तो यस्तो मान्छेहरूसँग गर्न लाग्छ भनेपछि उसलाई चाहिँ रिस उठ्नु अभियसली स्वाभाविक कुरा हो नै हो। Let's see, मेरो बुढी चाहिँ यस्तो खतरा रिसाएर, बुढी सँगै जाने हो नि हामी। कस्तो फिल भइरहेको थियो रिसाउँदा त्यो कुरा सुन्दा?
सुन्दा पिर लागिरहेको थियो अनि रिस उठेको थियो धेरै।
हो। ओके गाइज, मेरो प्र्याङ्क चाहिँ यहीँसम्म नै थियो होइन। इफ हजुरहरूलाई मेरो प्र्याङ्क मन पर्यो भने होइन like comment share and subscribe गरिदिनु होला। अब चाहिँ फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye guys.